यति बेला तपाईँले स्क्रिनमा देखिरहनु भएको छ केपी शर्माज्यूलाई र उहाँ पूर्व डिएसपी हुनुहुन्छ, सामाजिक अभियन्ता तथा उहाँ राजनीतिक विश्लेषक पनि हुनुहुन्छ। अहिले बजारमा अभिनेता पल शाह र गायिका समिक्षा अधिकारीको बीचमा एउटा गसिप आएको छ र आरोप प्रत्यारोप पनि भइरहेको छ र नेपाल प्रहरीमा उजुरी परिसके पछाडि नेपाल प्रहरीले पक्राउ पुर्जी जारी गरेर अहिले पल शाहलाई खोजिरहेको भनेर चाहिँ बाहिर समाचारमा आएको छ। यो विषयमा नेपाल प्रहरीको अनुसन्धान कसरी अगाडि बढ्छ भनेर उहाँ पूर्व डिएसपी भएको नाताले उहाँसँग हामी छोटो जानकारी लिन गइरहेका छौँ। केपी शर्माज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, धन्यवाद हजुर।
मैले अघि नै सुरुमै भने अहिले अभिनेता पल शाह र गायिका समिक्षा अधिकारीको बीचमा एउटा जुन फन्डा आएको छ, एउटा गसिप आएको छ, अर्थात् आरोप प्रत्यारोप चलिरहेको छ। आरोप प्रत्यारोप मात्रै होइन, अहिले नेपाल प्रहरीले पक्राउ पुर्जी गरेर खोजी कार्य पनि सुरुवात गरेको छ पल शाहलाई। यो विषयमा तपाईँ पूर्व डिएसपी भएको नाताले, नेपाल प्रहरीको पूर्व डिएसपी भएको नाताले कसरी अगाडि बढ्छ कारबाही, के हुन्छ, तपाईँको विचारमा के हुन्छ?
यसमा यहाँको प्रश्नको लागि सर्वप्रथम धन्यवाद दिन चाहन्छु। रहेको कुरो के त भन्दा यसमा दुई चारवटा प्रक्रियाहरू यसमा भनौँ आकर्षित हुन्छन्। एउटा कानुनी पाटो, सामाजिक पाटो र व्यवहारिक पाटो र बाटोका कुराहरू यसमा प्रभावित हुने थियो। तर तथापि अहिले आएर के त भन्दाखेरि जुन एउटा अभिनेता भनौँ पल शाह र चाहिँ समिक्षा अधिकारीको बिचमा जुन एउटा आन्तरिक द्वन्द्व, खिचातानी र प्रतिशोध र चाहिँ रिसिबी र चरित्र हत्याका कुराहरू बजारमा जुन आए, यो चाहिँ अवश्य पनि यो समाजको लागि राम्रो चाहिँ सन्देश आएको हामीले महसुस गर्न मिल्दैन। तथापि के रह्यो भन्दा यो समग्रमा अहिले तपाईँको चाहिँ 6-7 महिना एक वर्षदेखि मतलब एउटा जुहारी चलेको अवस्था, बजारमा तातेको अवस्था पनि विद्यमान थियो। अब अभिनेत्री चाहिँ समिक्षा अधिकारी एउटा गायिकाको रूपमा प्रतिस्थापित भएकी एउटा समाजको गहना पनि हुन्। यसै गरी अभिनेता चाहिँ पल शाह पनि एउटा राष्ट्रको एउटा कलाकार होइन, अभिनेता जो देशको युवामा एउटा कलाकारिता क्षेत्रमा मात्रै उहाँको योगदान नभएर एउटा सामाजिक क्षेत्रमा पनि राष्ट्रिय सवालमा पनि उहाँ आफ्नो स्थानबाट अगाडि बढेको परिस्थिति विद्यमान रहेको अवस्था हामीले पायौँ। बिचमा चाहिँ के त भन्दाखेरि समिक्षा अधिकारी र पल शाह बिचको चाहिँ एउटा सामिप्यता होइन, आकर्षण र संवाद, बसाउठा होइन, यावत कुराहरू चाहिँ नआएका होइनन्, यो पहिले नै थाहा भएको कुरा हो। अहिले आएर के भयो भन्दाखेरि मेरो बुझाइमा चाहिँ के भन्दा प्रहरीमा अनुसन्धान गर्नको लागि निज चाहिँ समिक्षा अधिकारीको बुवाले तनहुँ जिल्ला प्रहरी कार्यालयमा जाहेरी दरखास्त दिएको अवस्था एकातर्फ छ भने यसै सन्दर्भमा पल शाहलाई चाहिँ बलात्कार जबरजस्ती करणी गरेको आरोपमा चाहिँ अदालतबाट प्रहरीले वारेन्ट जारी गरेको अवस्था छ। हेर्नुहोस्, यसमा के छ भन्दाखेरि तपाईँको चाहिँ समयकाल, सन्दर्भ र परिस्थितिलाई हामीले विवेचना गर्नुपर्ने हुन्छ। जस्तै के छ भन्दा बलात्कार भन्दा बित्तिकै यो चाहिँ फौजदारी आचार संहिता अन्तर्गत पर्दछ होइन। यसको चाहिँ बलात्कार कसरी हुन्छ भन्ने सवाल हो। तपाईँलाई एउटा के भन्दा हाम्रो पढाइ लेखाइ, अनुभव, तालिम र चाहिँ विगतमा गरेका हामीले अनुसन्धानका पाटाहरूलाई हेर्दाखेरि बलात्कार भनेको एउटा केटा र केटीमा बिच बलात्कार हुन सक्दैन। हेर्नुहोस्, यथार्थ चाहिँ यो चाहिँ आचार संहिताले चाहिँ परिभाषित, इन्टरनेसनल चाहिँ एउटा लले नै परिभाषित गरेको अवस्था छ। अब सामूहिक बलात्कारका कुराहरू त अब त्यसमा भनौँ त्यो कुराहरू छुट्टै पाटोबाट प्रभावित हुन्छ। तथापि चाहिँ के भन्दा यसमा हामीले बुझाइमा पल शाहको एउटा चाहिँ के त भन्दा एउटा चाहिँ समाजमा एउटा फिल्मी जगतमा एउटा भनौँ अभिनेताको रूपमा उनले आफ्नो चाहिँ क्यारियरलाई अगाडि बढाउन थालेको युवा माथि चाहिँ के भएको छ भन्दाखेरि एउटा अन्तर्घात भएको अवस्था छ। हेर्नुहोस्, अब यसमा के छ भन्दा यो चाहिँ होइन कि नेपालका चेलीबेटीको सम्मान हुनुपर्छ, चेलीबेटीलाई हामीले लक्ष्मी देवी होइन एउटा पूजनीय रूपमा हामीले सम्मान गरेको अवस्था पनि हो। अहिले के भन्दा बलात्कार गर्दा बित्तिकै के हुन्छ भन्दाखेरि केटीले यदि जबरजस्ती करणी भएको खण्डमा तत्काल चिच्याउने, अब चाहिँ आफन्त मान्छेलाई गुहार्ने, थिचोमिचो हुने होइन, अब मतलब त्यहाँ भनौँ एकअर्कामा हारालुछी हुने खालको परिस्थिति, चिच्चाटका कुराहरू पनि आउँछन्। तर तत्कालीन समयमा यदि बलात्कार भएको अवस्था थियो भने समिक्षा अधिकारीले आफ्ना गार्जेन, आफ्ना अभिभावकलाई जानकारी दिएर प्रहरी प्रशासनमा निवेदन दिएर अगाडि बढ्नुपर्ने पाटा र बाटाहरू सुरक्षित थिए तापनि अहिले त्यो घटनालाई अहिले के त भन्दा अतिरञ्जित हिसाबमा होइन। अब अहिलेको चाहिँ खुला समाजमा हेर्नुहोस्, यो समाजमा के भन्दा विकृति विसङ्गतिका कुराहरूले समाजलाई अक्रान्त पारेको अवस्था पनि छ।
अहिले यो खुला समाजमा चाहिँ भन्दा एकअर्कामा मन मिलेको सन्दर्भमा एउटा चाहिँ के भन्दा लिभिङ टुगेदरका कुराहरू पनि आएका अवस्थाहरू पनि छन्। त्यसले गर्दाखेरि एउटा यसमा के देखियो भन्दाखेरि एउटा भावावेश पनि देखियो र समीक्षा अधिकारीको चरित्रलाई उनको चाहिँ क्यारियरलाई पनि भनौँ कि अहिले धब्बा पुगेको अवस्था छ भने।
हजुर हजुर हजुर, म यति लामो यहाँको परिभाषा चाहिनँ, म ठ्याक्कै मसँग प्रश्नै प्रश्न छ आज तपाईँसँग।
ठिक छ।
जस्तै अब उनीहरू एक हिसाबले फिजिकल रिलेसन भएको स्वीकारेको जस्तो जस्तो पनि देखिन्छ, जुन समीक्षाले आरोप लगाएका छिन्, पलले पनि त्यसलाई स्वीकारेको जस्तो पनि बुझिन्छ। यद्यपि उसको आफ्नो आधिकारिक भनाइ आएको छैन, उनले फसाइयो मलाई भन्ने मात्रै उनको धारणा आएको छ, उनको विचार आएको छ। यदि उनीहरू बिचमा फिजिकल रिलेसन भएकै थियो भने पनि उनी नाबालिग मानिन्छन् होइन? यो अवस्थामा चाहिँ के हुन्छ? अब तपाईँले भन्नुभयो एकजना केटा एकजना केटी बिचमा बलात्कार हुँदैन भन्नुभयो तपाईँले, तर उनीहरू बिचमा फिजिकल रिलेसन भएको देखिन्छ।
योमा के छ भन्दा अब होइन, यो होइन फिजिकल यसो छ कुरो के छ भन्दाखेरि तपाईँको प्रश्न जायज छ। अब यो चाहिँ मैले घटनाक्रम र चाहिँ जबरजस्ती करणीको परिभाषा र वास्तविकता कस्तो हुन सक्छ भन्ने कुरामा मैले तपाईँलाई उजागर गरेँ। अब अहिले आएर के भइदियो भन्दा नाबालिकाको परिस्थितिमा तपाईँको 18 वर्षभन्दा तलको चाहिँ नि चेली चाहिँ नाबालिकाको रूपमा अथवा केटाकेटी नाबालिकको रूपमा कानुनले अर्थाएको अवस्था छ। त्यसै गरी 18 वर्ष पुगिसकेपछि बालिकको रूपमा चाहिँ रूपान्तरण भएको अवस्था कानुनले परिभाषित गरेको अवस्था पनि छ। अब रहेको कुरो के भन्दाखेरि तपाईँको चाहिँ बिचमा जुन एउटा भनौँ न, अब विगतलाई हामीले हेर्ने भने अहिले कानुन भन्यो, नियम भन्यो, विधि भन्यो, पद्धति भन्यो, अनुशासन भन्यो, तर रहेको कुरो के त भन्दाखेरि विगतमा हेर्ने भन्दा त के भन्दा महिला नारी चाहिँ चेली चाहिँ रजस्वला हुनुभन्दा पहिला नै विवाह गर्नुपर्छ भन्ने एउटा सामाजिक मान्यता पनि आएको थियो। त्यो कस्तो भन्दाखेरि जबरजस्ती बलात्कारै हो, हेर्नुहोस् त्यो खालको अवस्था थियो। अहिले आएर के त भन्दाखेरि नाबालिकाको परिस्थिति पनि विद्यमान रह्यो। नाबालिका भए तापनि समायोजन अब टेकेन भनौँ न बसा उठाएका कुरा पनि आए। र अर्को कुरो के भन्दाखेरि भए नभएको भन्ने कुरा त प्रश्नै हो। तपाईँको के भन्दा अब जाहेरी दरखास्त मेरो छोरीलाई मतलब के भन्दा फलानाले जबरजस्ती करणी गरेको आरोपमा होइन, पटक पटक चाहिँ यातना दिएको आरोपमा कारवाही गरी पाऊँ भनेर जिल्ला प्रहरी कार्यालयमा उहाँकै भनौँ समीक्षा अधिकारीको चाहिँ पिताश्रीले गएर निवेदन दिएको अवस्था त विद्यमान छ। भनेपछि एक अर्कामा समायोजन भएको अवस्था त विद्यमान छ। तर रह्यो के भन्दा अहिले चाहिँ नि यति समयपछि आएर त्यहाँ त एउटा गिरोह तयार भएको देखियो। हेर्नुहोस् के भन्दा कुनै पनि चेलीलाई सम्मान गर्नुपर्छ, इज्जत गर्नुपर्छ। यदि चाहिँ महिला हिंसा भएको छ, यौनजन्य गतिविधि परेका छन् भने कारवाही हुनुपर्छ। तर रहेको कुरो के भन्दा यो डिजाइन अन्तर्गत पल शाहलाई फसाउने खेल भयो। सत्य त बोल्नुपर्छ, सत्य बोल्दा कसैलाई अपाच्य होला। यदि हामीले त्यो एउटा विश्लेषण गर्ने पाटो मात्रै हो, हामी कसैको पक्षगत रूपमा हामी बोल्ने परिस्थिति होइन। अब चाहिँ कानुनले के भन्छ, यो जाहेरीको चाहिँ औचित्यता के हुन्छ र पल शाहलाई कस्तो खालको कारवाही हुन्छ, यसमा के कस्ता पाटा र बाटाहरू चुकेका छन् भन्ने कुरामा हामीले विश्लेषण गर्नु जरुरी छ।
कस्ता कारबाही हुन्छ त?
त्यो हुनाले के त भन्दाखेरि अब जबरजस्ती करणीको मुद्दा नै चलेपछि त के भन्दाखेरि समायोजन होइन भएको अवस्था त प्रश्न देखियो। अब कारवाहीको हिसाबमा के त भन्दाखेरि तपाईँको यो घटनालाई अतिरञ्जित रूपमा होइन पल शाहलाई के भन्दा एउटा बदनाम गर्ने हिसाबमा उहाँकै चाहिँ ग्रुपका साथीहरू दुर्गेश थापा लगायतका 4-5 जनाले एउटा डिजाइन गरेको अवस्था आयो नि हेर्नु तपाईँको
तर त्यो अडियो सुन्दा नि, त्यो अडियो सुन्दाखेरि सत्य कुरा निकाल्न लागि चाहिँ त्यो एउटा प्रोपोगान्डा रचेको अथवा जालसाजी गरिएको अथवा त्यस्तो फन्डा गरिएको अथवा समीक्षाले सिकाइएको भन्ने जस्तो पनि देखिन्छ।
होइन।
हुन त आफ्नो आफ्नो परिभाषा हो होइन?
आफ्नो परिभाषा हो। के छ भन्दाखेरि यदि कसैलाई कसैको आरोप लाग्छ भने, यदि तपाईँ हामीलाई केही आरोप लाग्छ, आरोपलाई त खण्डन गर्नु नै पर्यो। अब त्यहाँ चाहिँ यस्तो भन उस्तो भन, यति करोड माग, 50 लाख यसो गर यसो भन, म नछुनी भएको छैन भन, यहाँ भन त्यहाँ भन, यावत खालका 4-5 वटा भिडियो त आएका छन्। तर भिडियोको पनि के भन्दा अनुसन्धान हुन्छ। हेर्नुहोस्, अनुसन्धानको पाटो हुन्छ, ल्याबमा पठाइन्छ, जस्टिफिकेसन हुन्छ, उनीहरूको संवादका कुराहरू आउँछन्, टेलिफोनमा भएका मेसेजका कुराहरू आउँछन्। त्यसले गर्दाखेरि के छ भन्दाखेरि हो चाहिँ नि भनौँ एउटा गेट टुगेदर चाहिँ भएको अवस्था हो, लिभिङ टुगेदर भएकै अवस्था हो। अब त्यो अवस्थालाई नै मध्यनजर राखेर अहिले चाहिँ के भन्दा बार्गेनिङ पोइन्टमा चाहिँ पल शाह चाहिँ प्रताडित भएको अवस्था देखिन्छ।
हजुर, जस्तै अब यो पल शाह र समीक्षाको का*ण्डमा अथवा त्यो केसमा चाहिँ जो जो सिकाउने भनिएका छन्, नाम आइसकेकै छ, हामीले भनिरहन आवश्यक ठानिँदैन।
अहिले आएर चाहिँ
जो जो त सिकाउने भनिएको छ, जुनले जालसाजिस गरेर चाहिँ फसाउन खोजिएको भनेको छ, तिनीहरूलाई कारवाही हुन्छ कि हुँदैन? तिनीहरू कारवाहीको दायरामा आउनु पर्छ कि पर्दैन? कारवाही भयो भने के कस्ता कारवाही हुनसक्छ?
होइन, वास्तवमा के छ भन्दाखेरि कुनै पनि घटनामा कोही संलग्न हुन्छ भने ती सबैलाई कारवाही हुन्छ हेर्नुहोस्। तर यो के भन्दा बनावटी जालझेल र प्रतिशोधात्मक रूपमा रिसिबी साध्नको लागि गरिएको एउटा नाटक मञ्चन मात्रै हो।
एउटा पाँचजना मिलेर चाहिँ के भन्दा एउटा डाइरेक्टर, एउटा चाहिँ म्यानेजर, एउटा रिपोर्टर, एउटा छायाङ्कन खालको एउटा चाहिँ टेलिश्रृङ्खलाको रूपमा चाहिँ तपाईँको एउटा प्रतिस्थापित गरिएको एउटा नाटक मञ्चन हो यथार्थमा भन्ने हो भने सत्य त बोल्नु नै पर्दछ। तर रहेको कुरो के भन्दा तत्काल यत्रो लामो समयमा विवाद संवाद यावत कुराहरू मिडियामा आउँदा आउँदैको अवस्थामा अन्तिममा आएर चाहिँ पैसाको कुराहरू अडियोमा देखिएको छ, करोडको बार्गेनिङ भएको छ, 50 लाख दिने लिने भन्ने भन्ने कुराहरू भएका छन्। त्यसरी के भन्दा एउटा नाबालिकालाई भनौँ न यसरी सिकाइएर उनकै चरित्रमाथि हत्या गरिएको छ। हेर्नुहोस्, यो त व्यवस्थापन गर्नुपर्ने अभिभावक र पल शाह र चाहिँ समीक्षा अधिकारीको बिचमा एउटा समन्वय गरेर अगाडि आफ्नो बाटोमा बढ्नुपर्ने अवस्था हो। यसले त के भन्दा फिल्मी क्षेत्रलाई जगतलाई नै बदनाम गरेको अवस्था छ। हेर्नुहोस्, यसमा के त भन्दा समीक्षा अधिकारीको पनि चरित्र हत्या भएको छ, यसै गरी चाहिँ पल शाहको पनि चरित्र हत्या भएको छ भन्दा जसले यो डिजाइनबाट फसाउन खोज्यो त्यही नै प्रमुख कारक तत्त्वको रूपमा ती पाँचजनाहरूलाई अनुसन्धानको दायरामा ल्याउनु पर्छ।
कस्तो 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 कारवाही हुन्छ ठ्याक्कै?
हेर्नुहोस्, कारवाही यस्तो जस्तै के छ भन्दा नाबालिकामाथि कसैले चाहिँ भनौँ झुटमुट नभएर तथ्यगत रूपमा अनुसन्धान गरेर चाहिँ जबरजस्ती गर्यो भने तपाईँले चाहिँ के भन्दा 16 वर्षसम्म कैद हुन्छ, सर्व भनौँ कैद नै हुन्छ।
10 देखि 16 वर्ष।
तर त्यो 18 वर्ष नागिसकेको कुरा यो एउटा होइन, नै यो परिभाषा नै मैले भने ठहरियो होइन, पल्सा दोषी नै
होइन, यो त्यो पल्साको हकमा यदि पल्सा दोषी ठहरियो भने, पल्सा दोषी ठहरियो भने उसलाई त्यो कारवाही होला। तर जुन सिकाउने भनिएको छ नि, उचाल्ने भनिएको छ उनीहरूलाई
पल्सा दोषी ठहरिने अवस्थै छैन। किन भन्दाखेरि घटना घटेको कहिले, समायोजन भयो कहिले, एउटा लोक गायिकाको रूपमा कहिले मतलब गएको त यो समयको डिस्टेन्सेस हुन्छ, समय काल परिस्थिति थिति मिति यावत कुराहरूलाई पनि अनुसन्धानको बाटोमा ल्याउनुपर्छ। यो हकिकत हो या वास्तविक यो जालसाजी हो। त्यो एउटा कुरा के छ, जसले चाहिँ के भन्दा समय एउटा कुरो
भनेपछि यसको पनि समय लिमिट हुन्छ। समय लिमिट भन्नु खोज्नुभएको जस्तै बलात्कार भएको यति समयमा उजुरी गर्दा चाहिँ उजुरी लाग्ने, त्यसरी नलाग्ने भन्ने हो कि के हो?
समय यस्तो, समय के त भन्दा बलात्कार नै होइन, यो सत्य त बोल्नु पर्यो नि।
के चाहिँ हो त?
बलात्कार होइन यो के भन्दा एक आपसी समझदारीमा बसाउठा भएको सम्बन्ध हो, यो जगजाहेरै भएको कुरा हो। तर के भन्दा यदि बलात्कार हुन्थ्यो भने त्यो बेलामा के भन्दाखेरि अब समीक्षा अधिकारीले न्यायको लागि चिच्याउनु पर्थ्यो, न्यायको लागि चाहिँ न्यायको ढकढक ढोका ढकढकाउनु पर्थ्यो। अहिले के छ भन्दा दुर्गेश थापा लगायतका पाँचजनाले समीक्षा अधिकारीलाई एउटा नाबालकलाई ललाइ फकाइ गरेर उनकै चरित्रमाथि धावा बोलेर बनावटी मुद्दा आकर्षित गरेर उनको बुवालाई गुहारेर अहिले के भन्दाखेरि पैसाको बार्गेनिङबाट अहिले मुद्दा दर्ता भएको अवस्था छ।
हजुर हजुर,
हेर्नुहोस्, यो यसलाई सिधा भन्नु
होइन, म तपाईँसँग सिधा उत्तर मात्रै चाहन्छु। यहाँ होइन, ती सिकाउनेहरूलाई कति वर्ष कारबाही? यहाँले 16 वर्ष भन्नुभयो, यो पल्साको हकमा यो जान्छ, किनभने यदि दोषी ठहरियो भने पल्सालाई 16 वर्षसम्म होला, तर सिकाउनेलाई 16 वर्ष हुन्छ कि अलिक कम हुन्छ? छोटो र सिधा उत्तर चाहन्छु तपाईँसँग।
होइन, छोटो के भन्दा उनीहरूलाई के भन्छ आधा सजाय हुन्छ, आधा सजाय 8 वर्ष सजाय हुन्छ।
आधा सजाय भनेपछि 8 वर्षसम्म हुन सक्ने सम्भावना हुन्छ।
तर
तर यहाँले भन्नुभयो नि त्यति बेला समीक्षाले किन प्रतिकार गरिन, होइन, किन चाहिँ हारगुहार गरिन, किन चाहिँ प्रहरीमा रिपोर्ट गरिन भन्ने यहाँले जुन प्रसङ्ग उठाउनुभयो, तर त्यति बेला समीक्षाले भनेकी छिन् मलाई ललाइ फकाइ गरेर माया प्रेममा पारेर बिहे गर्छु भनेर प्रलोभन देखाएको हुनाले मैले उजुर बाजुर काहीँ पनि गरिनँ भनेको छ नि। यो हिसाबले के हुन्छ?
मैले तपाईँलाई के कुरा भन्दैछु, ठिक छ, पल शाहबाट समीक्षा अधिकारीलाई कुनै दबाब प्रभाव भनौँ दमन अब रिसिभी होइन ज्यानको खतरा अथवा लभ म्यारिजका कुराहरूबाट ती क्रमशः हुँदै आएका अवस्था हुन् भने योमा पल शाहको चाहिँ गल्ती नै ठहर्छ। हेर्नुहोस्, किनभने अब मेच्योर्ड चाहिँ बालिका त होइन, किन चेलीमाथि अन्याय त हुनु हुँदैन। यदि के भन्दा यो प्रमाणको श्रृङ्खलाले उनलाई मैले पनि दबाब प्रभाव र विभिन्न आश्वासन दिएर अहिलेसम्म चाहिँ त्यही मतलब पाटोलाई अप्नाएर चाहिँ प्रताडित भएको अवस्था अनुसन्धानले भन्छ भने, प्रमाणले देखाउँछ भने पल शाहलाई कारवाही हुन्छ। तर रहेको कुरो के भन्दा घटनास्थलको परिस्थिति हेर्दा अब तपाईँको 10-8 महिना 1 वर्ष पहिलेदेखि यी घटनाहरू आएको अवस्थालाई अहिले आएर 81 उजुरी जानु भनेको र जानुमा पनि उनको चाहिँ बाबुआमालाई पनि प्रभावित पारी। हेर्नुहोस् है, अब यसमा त के त भन्दा समीक्षा अधिकारीको त चरित्र गाँसिएको छ। भोलि यही घटनाले मान्नुहोस् भने यो घटना त सार्वजनिक भएको अवस्था हो, यही घटनाले समीक्षा अधिकारीले आत्महत्या गरिन् भने यसको दोषी को हुन्छ? मेन क्वेसन यहाँ छ नि त, चरित्रको सवाल कुरा आउँदा होइन। त्यो हुनाले के त भन्दा यसमा गार्जेनसिपले पनि बुझ्नुपर्ने कुरा हो। मेरो छोरीलाई चाहिँ के कस्तो कुराहरू भएको थियो भनेर सामाजिक रूपमा सम्पादन गर्नु राम्रो पक्ष थियो। अब उजुरी भइसक्यो त प्रहरीले अनुसन्धान त गर्छ। हेर्नुहोस्, अनुसन्धान गर्दाखेरि
भनेपछि तपाईँको भनाइ के हो, यो दुई परिवार मिलेर मिल्नु पर्थ्यो, यो घटनालाई चाहिँ सामसुम पार्नु पर्थ्यो भन्नु खोज्नु भएको हो?
होइन, सामसुमको कुरा होइन, सामसुमको मतलब तपाईँको क्वेसन होइन, तपाईँले क्वेसन मैले के भन्न चाहेँ भने जस्तै पल शाहले वैवाहिक जीवन बिताउने भनौँ कुनै कुराहरू गरेका भए त्यो अनुसार व्यवस्थापन हुन्थ्यो।
अनि यहाँले भन्नु त बाहिर प्रहरीमा उजुर परिसकेपछि कारवाही अगाडि बढ्छ।
एउटा कुरो भन्नुहोस् न, अब अहिले आएर के भन्दा यत्रो कालान्तरमा गएर अहिले चाहिँ दुवैजनाको चरित्र हत्या गर्नको लागि एउटा डिजाइन अन्तर्गत पल शाहलाई फसाउने एउटा पाटो बन्यो भने यसैमा समीक्षा अधिकारीको पनि चरित्रमाथि प्रश्न चिन्ह त खडा भयो नि त। भने त यसमा त दुवै यो घटनाले दुवैको के छ भन्दा मानहानि भएको छ, दुवैको इज्जत प्रतिष्ठा र चरित्र हत्या भएको अवस्था छ। त्यसले गर्दाखेरि यो डिजाइनर र प्लानरले जुन एउटा प्लानिङ अन्तर्गत जुन जाहेरी दरखास्त दियो त्यो नै के छ भन्दा विवादास्पद छ। हेर्नुहोस्, त्यो विवादास्पदलाई वास्तविकता के हो भन्ने कुरामा बुझ्नु चाहिँ प्रहरीको अधिकार क्षेत्र अन्तर्गत पर्दछ। हेर्नुहोस्, अब प्रमाणले के भन्छ हेर्नुहोस्, मैले तर्क गर्न मिल्दैन नि। तपाईँ प्रमाणले चाहिँ के भन्दा त्यो चेलीमाथि समीक्षा अधिकारीमाथि यातना, मैले भनिसकेँ पटक पटक कुराहरू, प्रलोभन छ भने कारवाही हुनुपर्छ, कडाभन्दा कडा कारवाही हुनुपर्छ।
होइन सर,
तर यो जालसाजी हो, बनावटी हो या प्रतिशोध हो या रिसिपीको कारणमा चाहिँ यो जाहेरी हालेर चाहिँ प्रतिशोध र चरित्र हत्या गर्न चाहिँ खोजिएको छ भने पल शाहको मात्रै छैन, समीक्षा अधिकारीको पनि चरित्र हत्याको कुराहरू आयो नि त। त्यो दुवै पक्षको चाहिँ एकदम मानहानि भएको अवस्थालाई पनि त विवेचना र संश्लेषण गर्नु पर्यो नि त।
मैले तपाईँको कुरामा अलिकति नबुझेको कुरा नि सर, जस्तै यहाँले उचालेको अथवा अरूले उक्साएको भन्ने कुरो छ। पहिलो कुरो त समीक्षा र पल बिचमा जो सम्बन्ध भयो भनिएको छ होइन, अहिलेसम्म चाहिँ यो अनुसन्धानकै पाटोमा छ, फिजिकल रिलेसन भयो कि भएन भन्ने कुरो अनुसन्धानकै पाटोमा छ, यो भविष्यमा आउला। तर जुन कुरो बाहिर आएको छ फिजिकल रिलेसन भएकै रहेछ भने पनि पहिलो कुरो कसैले उक्साएर गरेको होइन, उनीहरू दुईजना राजी खुसीमा गरे र राजी खुसीमा गरिसके पछाडि उनीहरू दुई बिचमा बार्गेनिङ नमिलेर अथवा कुरा नमिलेर अथवा मिसअन्डरस्ट्यान्डिङ भएर अर्थात् मनमुटाव भएर बाहिर आयो। बाहिर आइसके पछाडि जो जो त्यो सेकेन्ड पर्सनहरू, दोस्रो पर्सनहरू, दोस्रो व्यक्तिहरू भनिएका छन् उनीहरू इन्भल्भ भएको देखिन्छ, उनीहरूले यसो गर्दा उसो गर भनेको देखिन्छ। भनेपछि तपाईँको भनाइअनुसार त पल र समीक्षाको गल्ती नै छैन, तर सेकेन्ड पर्सन जो जो पछिबाट चाहिँ इन्क्लुड भएको छ, मिसिएका छन्, तिनीहरूको मात्रै गल्ती छ भन्ने देखियो नि। त्यही हो तपाईँले भन्नु खोज्नुभयो।
होइन, गल्तीको कुरा के छ भने गल्ती नभइकन त्यो कुरा बजारमा आएन। गल्ती त दुवै पक्षबाट गल्ती भयो।
तर गल्ती त पहिला यदि भएको रहेछ भने दुईजनाकोबाट सुरुवात भएको रहेछ नि त।
सुन्नु न, होइन, एउटा यदि भन्ने कुरा एउटा जबरजस्ती करणीको मुद्दा पर्दा बित्तिकै चाहिँ अब पल शाह नै चाहिँ दोषी र आरोपित हुन्छ भन्नु पनि छैन, होइन। अब चाहिँ समीक्षा अधिकारीको पनि भनौँ सदाशयता के छ भन्ने कुरा पनि छैन। तर रहेको कुरा के भन्दा अहिले प्रहरीले अनुसन्धान गर्दा जबरजस्ती करणी गरेपछि एउटा के हुन्छ भन्दा तत्कालीन मेडिकल चेकअप हुन्छ। हेर्नुहोस्, मेडिकलले के गर्छ, प्रमाणित गर्छ यो चाहिँ के भन्दा दुवैजनाको चाहिँ एउटा भनौँ सेक्सुअल सम्बन्ध भएको हो भन्ने खालको चाहिँ तपाईँ रिपोर्ट चाहिँ नि मेडिकल रिपोर्ट डक्टरले दिन्छ। हेर्नुहोस्, होइन, अब त्यो पाटाहरू त गुमिसकेका छन्, समय त रिसेन्टली घटनास्थलको अनुसन्धान भएको छ।
त्यो मेडिकल रिपोर्ट चाहिँ कति समयसम्म गर्न सकिन्छ?
सुन्नु,
रिपोर्ट कतिसम्म चाहिँ आउने हो?
होइन, कति समय भन्दाखेरि तपाईँको अस्ति बलात्कार जबरजस्ती करणी भन्दा बित्तिकै के भन्दा कुनै समय तोकेर गर्ने कुरो त आउँदैन।
होइन, जस्तै जबरजस्ती करनी भयो, जबरजस्ती करनी भइसक्यो 1 महिनासम्म त 2 महिनासम्म, 4 महिना 6 महिना के भन्ने,
एउटा भावावेश होइन तपाईँको त्यस होइन त्यसको असर मेडिकल रिपोर्टको असर 72 घन्टा मात्रै लागु हुन्छ। हेर्नुहोस्, 72 घन्टाभित्रै त्यो भनौँ मेडिकलका चाहिने शुक्रकीटहरू भनौँ चेक गर्ने जुन पद्धति छ ती कुराहरू 72 घन्टासम्म चाहिँ त्यो रहन्छ भने 72 घन्टा पश्चात समाप्त त्यो स्पोर्ट भनौँ न समाप्त भएर जान्छ।
72 घन्टाभित्र पछि हुँदैन,
कानुनले त्यो भन्छ, वास्तविक परिभाषा त्यो। अहिले आएर चाहिँ यो जबरजस्ती करणी भएको हो कि होइन भनेर हामीले दावा पनि गर्न मिल्दैन।
मिल्दैन।
अनुसन्धानमा रिपोर्ट दिँदैमा चाहिँ के भन्दा पल शाह नै दोषी, समीक्षा नै चाहिँ निर्दोष भन्न पनि मिल्दैन। त रहेको कुरो भन्दा अनुसन्धानको पाटोले के भन्छ भन्ने कुरा हामीले हेर्नु पर्यो। त रहेको कुरो के भन्दा समीक्षा अधिकारीलाई एउटा दबावमा प्रभावमा अहिलेसम्म पल शाहबाट यातना दिएर यी कुराहरू राखिएको छ भने एउटी चेलीलाई चाहिँ न्यायसङ्गत रूपमा कानुनसम्मत रूपमा कारवाही चाहिँ हुनुपर्दछ, यो मान्यता पनि हो। भनौँ चेलीहरूको देशमा समाजमा सुरक्षित हुनुपर्दछ। तर चाहिँ के त भन्दा एउटा सहमतिमा सहवास भएका परिस्थितिहरू चाहिँ घटनाक्रम र अनुसन्धानले देखाएर त्यसमा चाहिँ के भन्दाखेरि जबरजस्ती नभएर र सहमतिमा नै भएको भन्ने कुरा हो भने त्यसमा पनि अर्कै पाटो चाहिँ एउटा प्रभाव पर्न जान्छ।
ल, अब नेपालको कानुनमा सहमतिमै फिजिकल रिलेसन भए पनि 18 वर्षभन्दा मुनिकोसँग गर्दाखेरि कारबाही हुन्छ अथवा कानुनी दायरामा आउँछ भन्ने छ, एउटा नेपालको संविधानले त्यो भनेको छ।
हेर्नुहोस्, कानुन होइन, कानुनले परिभाषा कुरा
अब उनीहरूले सहमतै गरेको रहेछ भने पनि के कस्तो कारबाही होला त?
यसमा कारवाहीको कुरा के छ भन्दाखेरि जस्तै अब भनौँ राजी खुसीमा उठाबस हुँदाखेरि चाहिँ मनोरञ्जनको अवस्था भयो होइन।
होइन, 18 वर्षभन्दा माथिको हो भने नर्मल हुन्थ्यो, तर 18 वर्षभन्दा मुनिकोलाई चाहिँ
होइन, अहिले यो 18 वर्षको भनौँ नाबालिका त कानुनले रूपान्तरण गरेको छ, कानुनी रूपमा हामीले मान्नुपर्छ, कानुनलाई त मान्नु पर्यो होइन। तथापि चाहिँ समीक्षा अधिकारीले अब मेरो चाहिँ जीवन जिन्दगी परिस्थिति र मेरो चाहिँ व्यक्तित्व होइन कला के हो भन्ने कुरा त उनले समीक्षा गर्न सक्ने अवस्था त छ नि तपाईँको होइन। तर रहेको कानुनले त नाबालिकामाथि यति यसमा कति प्रभावित हुन्छ, एउटा तपाईँको चाहिँ के भन्दा जबरजस्ती गर्ने कुराहरू आए, दोस्रो चाहिँ महिला हिंसाका कुराहरू आए नि, यौनजन्य हिंसाका कुराहरू पनि आए, त्यसो नाबालिका आए।
तेस्रो नाबालिका आयो।
यो त के हुन्छ भन्दाखेरि खोज्दै जाँदाखेरि अनेक चिज चाहिँ तपाईँको चाहिँ प्रभावित हुन्छ। हेर्नुहोस्, त्यसमा के भन्दा गल्ती कमजोरीलाई त चाहिँ पल्साले फेसै गर्नुपर्दछ। तर रहेको कुरो के त भन्दा मेरो भनाइ यो चाहिँ पहिला चाहिँ तपाईँको जुन एउटा समायोजन भयो यो चाहिँ लामो समय तर्क वितर्क आयो भने अहिले आएर चाहिँ जुन एउटा परिपाटी जुन बजारमा आएको छ यसले गर्दाखेरि दुवैजनाको चरित्र त हत्या भएको अवस्था छ नि। हेर्नुहोस्, अब समीक्षा अधिकारीले न्याय पाउनुपर्छ, गल्ती भएको अवस्था प्रमाणित हुन्छ भने, किन अनुसन्धानमा रहेको पाटोलाई मैले चाहिँ के भन्दा यो नै हुनुपर्छ त्यही नै हुनुपर्छ भन्ने कुरा होइन, एउटा विश्लेषण गर्ने एउटा पाटो मात्रै हो। तर रहेको कुरो के त भन्दाखेरि अब यो चाहिँ अब मैले भने तिन चारवटा जस्तै घरेलु हिंसाका कुराहरू आए, महिला हिंसाका कुराहरू आए, यौनजन्य अवस्थाका कुराहरू आए, बलात्कारका कुराहरू पनि आए, अब सामाजिक प्रतिष्ठाका कुराहरू आए, दुर्व्यवहारका कुराहरू पनि आए। दुर्व्यवहार गर्दा दुवै त पऱ्यो नि त। दुर्व्यवहारमा चाहिँ के त भन्दाखेरि आफ्नो बुबाले पनि मेरो छोरीलाई अहिले चाहिँ यो फलानाले चाहिँ भने यसरी बलात्कार गरौँ भनेर उजुरी दिँदाखेरि उसको भविष्य पनि के होला भन्ने कुरा सोच्नु एउटा के छ भन्दा कानुनभन्दा पनि सामाजिक पाटो पनि हुन्छ नि तपाईँको होइन। कानुन आफ्नो ठाउँमा छ, कानुनले चाहिँ के भन्दा कानुनी परिभाषा अन्तर्गत अगाडि बढ्नुपर्ने हुन्छ भने यो दुवैको चरित्र जसरी हत्या गर्ने प्रयास गरियो, यो प्रयासमा चाहिँ के भन्दाखेरि जुन एउटा डिजाइनर प्लानरका कुराहरू आएछन् यो चाहिँ राम्रो पक्ष हो जस्तो मलाई लाग्दैन। हेर्नुहोस्,
अब अहिले त प्रहरी अनुसन्धानमा गइसकेको कुरो छ, यसलाई प्रहरीले नै अनुसन्धान गर्नेछ, यसको निर्कुल अथवा निचोड पनि निकाल्नेछ। तर अब दुई परिवार मिलेर अगाडि बढ्ने सम्भावना रहँदैन होइन त?
अब हेर्नुहोस्, जाहेरी पर्दा बित्तिकै के हुन्छ भन्दाखेरि कारबाही नै हुन्छ भन्ने छैन। जाहेरी पर्दा बित्तिकै त्यो जाहेरी अन्तर्गत अगाडि बढ्नुपर्छ भन्ने पनि छैन।
ए भनेपछि अझै पनि दुई परिवार मिलेर अगाडि बढ्न सक्ने सम्भावना रहेछ।
अझै पनि के छ, अहिले पनि के छ भने दुई पक्ष बसेर समाजलाई राखेर सहमतिको आधारमा होइन एउटा सामाजिक एउटा के भन्दा सम्झौता भन्छ के, सामाजिक सम्झौतालाई भनौँ एउटा चाहिँ सर्टेन चाहिँ क्राइटेरिया राखेर यसलाई व्यवस्थापन गर्न सकिन्छ।
बढ्न सम्झौता
जाहेरी पर्दैमा चाहिँ सर्वस्व भयो, पल्सा नै जेलै गयो अथवा समीक्षा अधिकारीको भविष्य नै अन्धकार भयो भन्ने कुरो होइन क्या।
भन्ने हुँदैन,
यो समाजले चाहिँ के भन्दा कानुन भन्दा पनि यो सामाजिक पक्ष हेर्नुहोस्। आज तपाईँले हेर्नुहोस् कानुन प्रभावित भयो नि अहिले 17 वर्ष 16 वर्ष नाबालिग गाउँघर तपाईँले त दूर दराजतिर हेर्नुहोस् न 14-15 वर्षको चाहिँ अहिले पनि विवाह गरेको अवस्था छ। कानुन हरेक ठाउँमा प्रभावित हुन्न, सामाजिक पद्धति र सिद्धान्त पनि हुन्छ। तर अहिले चाहिँ अब के भन्दाखेरि प्रत्यक्ष एउटा कानुनी रूपमा आएको हुनाले हामीले कानुनका पाटा बाटा ऐन दफा पल्टाउनु चाहिँ एउटा प्रहरीको कर्तव्य र दायित्व पनि हो, किन यो फौजदारी केस हो। त्यो हुनाले यो केसै पर्यो उजुरी पर्यो भन्दैमा चाहिँ सर्वस्व नै हुन्छ भन्ने छैन। अझै पनि पाठ के छ भन्दाखेरि ठिक छ, अब पल्साबाट अब समीक्षाबाट भएका संवाद बिचमा भएका बार्गेनिङ अथवा उनले भनेका भनौँ वचन होइन प्रतिबद्धता कटिबद्धता कुराहरू छन् भने अहिले पनि दुई पक्ष दुई परिवार मिलेर प्रहरीको समक्ष समाधान यो हुन सक्छ।
सक्छ।
मैले आवेशमा दिएँ, मलाई चाहिँ मेरो छोरीलाई चाहिँ के भन्दाखेरि अब तपाईँको चाहिँ नि यसरी चाहिँ पटक पटक चाहिँ एउटा यातना दिएका कुराहरू आयो, समझदारी हुन सकेन, त्यसैले मैले कानुनी उपचार आएको ठिक छ अब हामी मिल्यौँ भनेर प्रहरी जुन जाहेरी दिनेवाला हो मिल्ने परिस्थिति आउँछ भनेदेखि आपत्ति होइन, किन यो त बलात्कार भएको त होइन, यो त के त लिभिङ टुगेदरका कुरा हुन्। अहिले आएर चाहिँ के भन्दाखेरि यो कालान्तर चाहिँ डिस्टेन्सिटी भन्छ नि तपाईँको। अब जस्तै मैले भने बलात्कार भन्दा बित्तिकै त चेली चिच्याउनु पऱ्यो, कोतार्नु पऱ्यो, हा हु गर्नु पऱ्यो, गुहार्नु पऱ्यो, यदि चाहिँ त्यहाँबाट फुत्केर गएपछि हाम्रो बाउलाई भन्नु पऱ्यो, आमालाई भन्नु पऱ्यो, त्यसरी कानुनी उपचारमा तत्काल चाहिँ प्रहरीमा जानुपर्ने अवस्था हो नि त, सत्य त बोल्नु पऱ्यो नि। तर यो कुराले के भन्दा पल्साको एउटा के भन्दा अहिले चाहिँ एउटा केही गर्छु भनेर अगाडि बढेको पल्सामाथि चाहिँ एउटा चरित्र हत्या र उसलाई चाहिँ डोमिनेट गर्ने पार्ट एकातिर रह्यो भने अर्कोतिर एउटा चेलीको पनि के भन्दा उनको एउटा चाहिँ इज्जत र प्रतिष्ठाको पनि प्रश्न रह्यो। यो प्रश्नलाई प्रश्न उब्जाएर यहाँसम्म गर्नुको लागि गार्जेन र अहिलेको प्लानर नै यसमा दोषी भएको मेरो विश्लेषणमा ठम्माइ छ।
हजुर, मेरो तपाईँलाई अन्तिम प्रश्न छ। अब तपाईँले जस्तै अब पल्सा अहिले फरार भनिएको छ, प्रहरीले खोज्दा पनि नभेटिएको भनिएको छ, समाचारमा त्यस्तै आइरहेको छ। अब यो हिसाबले चाहिँ पल्सालाई के गर्दा उचित होला? तपाईँको पूर्व प्रहरी अधिकृत भएको हिसाबले के गर्दा उचित होला?
होइन यस्तो हेर्नुहोस्, अब
अथवा आत्मसमर्पण गरेर प्रहरी अनुसन्धानलाई सघाउने या त फरार नै रहने, के छ?
यसमा आत्मसमर्पण भन्न पनि मिल्दैन। यो के भन्दा पल्सामाथि के भन्दा एउटा उजुरी पर्यो, ठिक छ। उजुरी परिसकेपछि आफ्नो उजुरीमा अगर चाहिँ आफूबाट गल्ती भएको छ भने प्रतिवाद गर्नु पर्यो, गल्ती भएको छैन भने सप्रमाण चाहिँ प्रहरीमा आफै उपस्थित हुनु नै यो श्रेयस्कर हुन्छ।
राम्रो हुन्छ।
अर्को कुरो के भन्दा प्रहरीमा जाहेरी परेको छ, अदालतले पक्राउ गरेर कारवाही गर भन्ने आदेश प्रहरीमा आइसकेको छ। यो अवस्थामा एउटा चाहिँ युवक जो एउटा सामाजिक र राष्ट्रिय व्यक्तित्वको पनि चर्चित भएको युवा भागेर फरार रहनु भनेको आफैमा चाहिँ कि खुट्टामा आफ्नो बन्चरो हान्नु हो।
तर उनको त फोन स्विच अफ छ भनिएको छ।
त्यसले प्रतिवाद गर्न आफै हाजिर हुनु आफै
अन्तिम लोकेसन ट्र्याक गर्दाखेरि बालकुमारी भनिएको छ। कोटेश्वर र गोर्खो बिचको बालकुमारीसम्म उनको फोन अन थियो, त्यसपछि फोन अफ छ, सम्पर्कविहीन छ भनिएको छ।
होइन। यसमा के छ भन्दा अहिलेको चाहिँ टेक्नोलोजीको जमाना हेर्नुहोस्, कुरो बुझ्नु नि, अहिले चाहिँ लुकेर छुपेर तपाईँ हामी यहाँ गफ गरिरहेछौँ नि, अगर त्यस्तो खालको टेक्नोलोजी आइसकेको छ तपाईँ हामी यहाँ छौँ भने लोकेट हुन्छ हेर्नुहोस्, त्यो प्रब्लम होइन। प्रब्लम यो जब आफूमाथि आरोप लगाइसकेपछि आफूले सफाइ पाउनु पर्यो, यदि आफूबाट गल्ती भएको छ भने सजाय भोग्न पनि तयार हुनु पर्यो नि। यो हुनाले एउटा के त उहाँ पल शाह त नाबालक त होइन, त्यो हुनाले के भन्दा आफूप्रति आएको चाहिँ भनौँ आरोपलाई प्रतिवाद गर्नको लागि प्रहरीले सहयोग गर्नु पर्यो बेलामा। अनुसन्धानको पाटोबाट आफू चाहिँ के भन्दा भनौँ निर्दोष, अहिले त हामीले यो यस्तो उस्तो भयो भन्नु त मिल्दैन अनुसन्धानको पाटोमा रहेको अवस्थालाई होइन। त्यो हुनाले यो स्वस्फूर्त रूपमा प्रहरीमा तनहुँ प्रहरीमा हाजिर भएर हाजिर दिएर चाहिँ फेस गर्नु नै अत्यन्त राम्रो बाटो हो। अब भागेर जाँदा बित्तिकै के हुन्छ भन्दाखेरि प्रहरीको पनि के भन्छ शङ्का उत्पन्न हुन्छ, किन गल्ती गरेको थियो र भाग्यो भन्ने खालको त्यो प्रश्नवाचक चिन्ह खडा गर्नुभन्दा आफूमा आएको आरोपलाई प्रतिवाद गरेर गल्ती भएमा सजाय भोग्न तयार हुने, गल्ती नभएमा आफ्नो सफाइ दिने यो मौकालाई पल शाहले चुकाउनु हो भने यो आफूलाई घातक हुन्छ भन्ने मेरो विश्लेषण हो। हेर्नुहोस्।
हस् हस्, thank you sir यहाँलाई।
धन्यवाद। जय जननी, जय मातृभूमि।